नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकामा चिनिया विद्यार्थीलाई तनाव, भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या दिनहुँ बढ्दो, विश्वव्यापी कर लगाउने अमेरिकी व्यापार नीति अदालतले रोकेको खबर, हमासका उच्च नेता यस्तै बिश्नोईका सार्प सुटर मारिएको खबर, इलन मस्कले ह्वाइटहाउस छाडेको सन्दर्भ, यस्तै जेलेन्स्कीको नयाँ प्रस्तावसहित विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकामा अध्ययनरत चिनिया विद्यार्थीमाथि कठोर बन्यो ट्रम्प प्रशासन। चीन र हङकङबाट आएका विद्यार्थीहरूको चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध रहे नरहेको जाँच गर्न भिजाको छानबिन गरिने विश्वव्यापी कर लगाउने अमेरिकी व्यापार नीति अदालतले रोक्यो। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 14 पुग्यो। कुख्यात लरेन्स बिश्नोई गिरोहका सार्प सुटर इन्काउन्टरमा मारिएको भारतीय प्रहरीको दावी। गाजामा हमासका उच्च नेताको ज्यान गएको इजरायलको दावी। इलन मस्कले छाडे ह्वाइटहाउस, डजलाई भने निरन्तरता दिने। युक्रेनी राष्ट्रपतिको जर्मन चान्सलरसँग भेट, टोरस क्षेप्यास्त्रबारे छलफल। ट्रम्प र पुटिनसँग त्रिपक्षीय बैठक गर्न जेलेन्स्कीको प्रस्ताव। र अबको 5 वर्षमा औसत तापक्रम वृद्धि 1.5 डिग्री भन्दा बढी हुने राष्ट्रसङ्घको अनुमान। बंगलादेशमा राजनैतिक प्रदर्शनले दैनिक जीवन अस्तव्यस्त। सानाको विमानस्थलमा इजरायलको आक्रमण। वर्ल्ड न्युजको सुरुमा अमेरिकामा चिनिया विद्यार्थी लक्षित अमेरिकी प्रशासन थप कठोर बनेको खबर। चीन र हङकङका विद्यार्थीहरूको भिजाको राम्ररी जाँच गरिने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन्। यस कदमले चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्ध राख्नेहरूको पहिचान गर्ने बताइएको छ। चीन र हङकङबाट भविष्यमा आउने भिजा आवेदकहरूको छानबिनलाई अझ कडा बनाउन सकियोस् भनेर भिजा शर्तहरू पनि परिमार्जन गरिने रुबियोले विज्ञप्तिमा भनेका छन्। हालैका महिनाहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आउने सामानमा लगाएको अतिरिक्त महसुलका कारण चीन र अमेरिका बीचको सम्बन्ध तिक्त बनेको छ। यसअघि सोमबार रुबियोले विश्वभरका अमेरिकी दूतावासहरूलाई विद्यार्थी भिजाका लागि अपोइन्टमेन्ट दिन बन्द गर्न आदेश दिएका थिए। विदेश मन्त्रालयले त्यस्ता आवेदकहरूको सामाजिक सञ्जालमाथि छानबिनलाई अझ बढाउने तयारी गरिरहेको छ। गत वर्ष अमेरिकामा लगभग 2,80,000 चिनिया विद्यार्थीहरू अध्ययनरत रहेको अनुमान गरिएको छ। यसैबीच अमेरिकी संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर लगाएर आफ्नो अधिकार नाघेको फैसला सुनाएको छ। व्हाइट हाउसले लागू गरेको आपतकालीन कानूनले धेरै देशमा कर लगाउने एकपक्षीय अधिकार प्रदान गर्दैन भन्दै अन्तर्राष्ट्रिय व्यापार अदालतले फैसला सुनाएको हो। राष्ट्रपति ट्रम्पले कर लगाएका देशहरूबाट सामान आयात गर्ने 5 साना व्यवसायहरूको तर्फबाट दायर गरिएको मुद्दामा फैसला गर्दै अदालतले अमेरिकी संविधानले कंग्रेसलाई अन्य राष्ट्रहरूसँगको व्यापार नियमन गर्ने विशेष अधिकार बताएको छ। यो फैसलाले ट्रम्प प्रशासनको व्यापार कर नीतिमा धक्का पुर्याएको छ। यसैबीच अदालतले हिजो फैसला सुनाएको केही समयमै ट्रम्प प्रशासनले राष्ट्रिय आपतकालको अवस्थालाई कसरी उचित रूपमा सम्बोधन गर्ने भन्ने निर्णय गर्ने काम न्यायाधीशहरूको नभएको भन्दै प्रतिक्रिया दिएको छ। व्हाइट हाउसका उप प्रेस सचिव कुश देसाईले निकालेको विज्ञप्तिमा राष्ट्रपति ट्रम्पले अमेरिकालाई पहिलो स्थानमा राख्ने प्रतिबद्धताका साथ काम अघि बढाएकामा अदालतको हस्तक्षेपले आर्थिक क्षेत्रमा आउन सक्ने संकटलाई सम्बोधन गर्न कठिनाई हुने उल्लेख छ। अमेरिकी खर्बपति व्यापारी इलन मस्कले ट्रम्प प्रशासनसँगको आफ्नो समय पूरा भएको बताएका छन्। आफ्नो माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्टमा उनले यो जानकारी दिएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई संघीय सरकारको सरकारी खर्च घटाउने जिम्मेवारी दिएका थिए। जनवरीमा ट्रम्प दोहोर्याएर व्हाइटहाउस छिरेपछि उनले मस्कलाई नयाँ खडा गरिएको सरकारी विभाग सरकारी दक्षता विभाग डजको नेतृत्व सुम्पिएका थिए। विशेष सरकारी कर्मचारीको रूपमा मेरो तोकिएको समय पूरा भएको छ। यस अवसरमा अनावश्यक सरकारी खर्च घटाउने अवसर मलाई दिएकोमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिन चाहन्छु, बिहिबार एक्सको पोस्टमा मस्कले लेखेका थिए। समयसँगै डज मिसन अझ बलियो हुँदै जानेछ र यो सरकारमा बानी बन्नेछ, पोस्टमा अझ अगाडि लेखिएको थियो। अब लागौं भारततर्फ। त्यहाँको कुख्यात लरेन्स बिश्नोई गिरोहका सार्प सुटर नवीन कुमारको बुधबार इन्काउन्टरमा मृत्यु भएको दावी उत्तर प्रदेश प्रहरीले गरेको छ। यूपीएसटीएफका अनुसार बुधबार राति यूपीएसटीएफ र दिल्ली प्रहरीको विशेष सेलको संयुक्त अपरेसन गरेको थियो। इन्काउन्टर गाजियाबाद नजिकै हापुरको कोतवाली क्षेत्रमा भएको थियो। युपी प्रहरीले जारी गरेको विज्ञप्ति अनुसार मृतक गाजियाबादको लोनीका बासिन्दा हुन्। अभियुक्त विरुद्ध लगभग 20वटा मुद्दा चलिरहेका थिए। यसमा हत्या लगायतका मुद्दाहरू थिए। इन्काउन्टरमा घाइते भएका नवीन कुमारलाई अस्पताल लगिएको थियो, जहाँ डाक्टरहरूले उनलाई मृत घोषित गरे। यूपीएसटीएफका एडीजी अमिताभ यशले भने प्रहरीका अनुसार नवीन कुमारलाई अदालतले 2 मुद्दामा सजाय सुनाएको थियो।
उता इजरायलले हमासका उच्च नेता मोहम्मद सिनवरको ज्यान गएको दावी गरेको छ। सन् 2023 अक्टोबरमा भएको आक्रमणका मुख्य योजनाकार तथा हमासका कथित गाजा नेता सिनवार मारिएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताएका छन्, 2 वर्ष अघिको आक्रमणपछि गाजामा युद्ध चर्किएको हो। युद्ध सुरु भएको 600 दिन पुग्दा हमासका नेता सिनवार मारिनुलाई आफ्नो सेनाको ठूलो उपलब्धि भएको भन्दै प्रधानमन्त्री नेतन्याहुले सेनाको प्रशंसा गरेका छन्। हमासले भने यसबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। यसअघि सन् 2024 को अक्टोबरमा सिनवारका दाई हमासका अर्का उच्च नेताको इजरायली आक्रमणमा ज्यान गएको थियो। गाजामा खाद्यान्न संकटका बीच इजरायलले आक्रमण गरिरहेको छ। संयुक्त राष्ट्रसंघ लगायत अरू अन्तर्राष्ट्रिय निकायले गाजामा खाद्यान्न वितरण भइरहेको ठाउँमा इजरायली आक्रमण भएका कारण दर्जनौं मानिस घाइते भएको भन्दै अमेरिका र इजरायल समर्थित सहायता प्रणालीको आलोचना गरिरहेका छन्। इजरायली सेनाले खाद्यान्नका लागि पर्खिरहेका नागरिकमाथि पनि गोली चलाएका थिए। संयुक्त राष्ट्रसंघले सन् 2029 सम्म विश्वव्यापी औसत तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियस भन्दा माथि पुग्ने सम्भावना रहेको बताएको छ। राष्ट्रसंघीय मौसम र जलवायु एजेन्सी विश्व मौसम विज्ञान संगठन WMO ले प्रकाशित गरेको वार्षिक प्रतिवेदन अनुसार पूर्व औद्योगिक समयको तुलनामा विश्वव्यापी औसत तापक्रम 1.5 डिग्रीले बढ्ने सम्भावना 70% रहेको छ। यसअघि सन् 2023 र 2024 मा पनि विश्वव्यापी तापक्रम पूर्व औद्योगिक समयको तुलनामा 1.5 डिग्रीले बढिसकेको छ, तर त्यसलाई छोटो समयको वृद्धि मानिएकोमा अबको 5 वर्ष पनि त्यही रूपमा बढेर समग्र औसतमा 1.5 डिग्रीको बिन्दु पार गर्न लागेको हो। सन् 2015 को पेरिस जलवायु सम्झौताले विश्वव्यापी तापक्रमलाई पूर्व औद्योगिक समयको तुलनामा 2 डिग्री सेल्सियस भन्दा कम र सम्भव भएमा 1.5 डिग्री सेल्सियस भन्दा कममा सीमित गर्ने लक्ष्य राखेको थियो। त्यसयता 1.5 डिग्रीलाई पार गर्न नहुने बिन्दु मानिँदै आएको छ। कोइला, तेल र ग्यासले कार्बन डाइअक्साइड उत्सर्जन गर्दछ। हरितगृह ग्यास मुख्यतया जलवायु परिवर्तनका लागि जिम्मेवार छ। WMO का उपमहासचिव को ब्यारेटले पछिल्लो रिपोर्टले आउँदा वर्षहरूमा हाम्रो अर्थव्यवस्था, दैनिक जीवन, पारिस्थितिक प्रणाली र पृथ्वीमा बढ्दो नकारात्मक प्रभाव पर्ने बताएका छन्। जर्मनीका नयाँ चान्सलर फ्रेडरिक मर्जले रुसी आक्रमणबाट बच्न जर्मनीले युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र बनाउन मद्दत गर्ने बताएका छन्। मर्जले बुधबार बर्लिनमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेटेका थिए। पत्रकारहरूले जर्मनीले युक्रेनलाई टोरस मिसाइलहरू आपूर्ति गर्नेछ कि भनेर सोद्धा फ्रेडरिक मर्जले भने, हामी उत्पादनको बारेमा छलफल गरिरहेका छौं, तर सार्वजनिक रूपमा कुनै पनि विवरण खुलासा गर्न सक्दैनौं। मर्जले मे महिनाको सुरुमा पदभार ग्रहण गरे र युक्रेनलाई जर्मनीको पूर्ण समर्थनको बाचा गरे। उनले यस हप्ता भने युक्रेनलाई हतियार आपूर्तिमा पश्चिमी सहयोगीहरूबाट कुनै प्रतिबन्ध लगाइएको छैन। टोरस मिसाइलको दायरा 500 किलोमिटर छ र यो अन्य मिसाइलहरूभन्दा रुसी भूभागको गहिराईसम्म पुग्न सक्छ। भारतमा कोरोना संक्रमणका कारण मानिसको मृत्यु हुने क्रम जारी छ। भारतीय संचार माध्यमका अनुसार बुधबार थप 2 जनाको मृत्यु भएपछि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 14 पुगेको छ। बुधबार महाराष्ट्रको ठाणेमा बुधबार कोरोना संक्रमित 67 वर्षीय पुरुषको मृत्यु भएको हो। उनलाई मे 25 तारिक अस्पताल भर्ना गरिएको थियो। उनलाई उच्च रक्तचाप र मधुमेह थियो भने उनले कोरोना विरुद्धको खोप पनि लिएका थिएनन्। यस्तै बुधबार चण्डीगढमा पनि कोरोना उपचारका क्रममा उत्तर प्रदेशका 40 वर्षीय पुरुषको मृत्यु भएको छ। उनी पन्जाबको लुधियानामा काम गर्थे। सास फेर्न गाह्रो भएपछि उनलाई चण्डीगढ रेफर गरिएको थियो। भारतभर कोरोना संक्रमण हुने क्रम बढिरहेको छ। अहिलेसम्म भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 1326 पुगेको छ, जसमा सबैभन्दा बढी केरलामा 430 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। छिमेकी मुलुकमा कोरोना संक्रमण भयावह हुँदै जाँदा नेपालमा पनि जोखिम बढेको छ। इजरायली युद्धक विमानहरूले बुधबार यमनको सानाको मुख्य विमानस्थल र हुती सेनासँग सम्बन्धित धेरै विमानहरूलाई प्रहार गरेको इजरायली सेनाले जनाएको छ। इजरायली रक्षा मन्त्री इजरायल कार्जले छुट्टै विज्ञप्तिमा आक्रमणले हुती सेनाले प्रयोग गरेको अन्तिम विमानलाई ध्वस्त पारेको बताएका छन्। यो आक्रमण इजरायलले अपरेसन गोल्डन ज्वेल भनिने अभियानको एक हिस्सा थियो, जुन अभियान इजरायलमा थप आक्रमण गर्ने हुथीहरूको क्षमतालाई कमजोर पार्ने उद्देश्यले गरिएको कार्जले बताए। साना अन्तर्राष्ट्रिय विमानस्थलका हुथी महानिर्देशक खालेद अल शेफले इजरायली हवाई आक्रमणबाट यमनको राष्ट्रिय यमेनिया एयरलाइन कम्पनीको चौथो विमान ध्वस्त भएको बताए। उत्तरी यमनको धेरैजसो भाग नियन्त्रण गर्ने हुथीहरूले नोभेम्बर 2023 देखि इजरायललाई लक्षित गर्दै आएका छन्, जसलाई उनीहरूले प्यालेस्टाइनीहरूसँगको ऐक्यबद्धताको कार्य भन्छन्। समूहले आफ्नो सैन्य अपरेसन र गाजाको नाकाबन्दी समाप्त गरेमा आक्रमणहरू बन्द गर्ने बताएको छ। उता मस्कोलाई उसको 3 वर्षे आक्रमण रोक्न बाध्य पार्न खोजिरहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग त्रिपक्षीय शिखर सम्मेलनको आह्वान गरेका छन्। रुसी राष्ट्रपति पुटिनले यस महिनाको सुरुमा तुर्कीमा जेलेन्स्कीलाई भेट्ने आह्वानलाई अस्वीकार गरे र क्रेमलिनले दुई नेताबीच कुनै प्रकारको सम्झौता भएपछि मात्र बैठक हुने बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपतिले पुटिन र जेलेन्स्की दुवैले युद्ध अन्त्य गर्न सम्झौता नगरेकोमा निराशा व्यक्त गरेका छन्। यदि पुटिन द्विपक्षीय बैठकमा सहज हुँदैनन् भने वा यदि सबैले यसलाई त्रिपक्षीय बैठक बनाउन चाहन्छन् भने मलाई कुनै आपत्ति छैन, म कुनै पनि ढाँचाका लागि तयार छु, जेलेन्स्कीले बुधबार प्रकाशित पत्रकारहरूलाई दिएको टिप्पणीमा भने। उनले ट्रम्प पुटिन म बैठकको लागि तयार भएको बताए र वासिङटनलाई मस्को ब्याङ्किङ र ऊर्जा क्षेत्रमा कडा प्रतिबन्धहरूको प्याकेज लगाउन आग्रह गरे। हामी संयुक्त राज्य अमेरिकाबाट प्रतिबन्धहरूको प्रतीक्षा गरिरहेका छौँ, जेलेन्स्कीले भने। यदि रुसले रोकेन भने प्रतिबन्धहरू लगाइनेछ भनेर ट्रम्पले पुष्टि गरे। हामीले उहाँसँग दुई मुख्य पक्षहरू छलफल गर्यौं, ऊर्जा र ब्याङ्किङ प्रणाली। के अमेरिकाले यी दुई क्षेत्रमा प्रतिबन्धहरू लगाउन सक्षम हुनेछ? म त्यो धेरै चाहन्छु। रुसले तत्काल युद्धविरामका लागि गरिएको समन्वित पश्चिमी अपीललाई अस्वीकार गरेपछि मस्कोमाथि नयाँ प्रतिबन्धको घोषणा नगरेकोमा जेलेन्स्कीले यसअघि वासिङटनप्रति निराशा व्यक्त गरेका थिए। जेलेन्स्कीले बोलेको केही घण्टापछि युक्रेनले रुसमाथि आफ्नो अहिलेसम्मको सबैभन्दा ठूलो ड्रोन आक्रमण सुरु गर्यो। मस्को रक्षा मन्त्रालयका अनुसार देशमा झण्डै 300 ड्रोन प्रहार भयो। विश्व समाचारको अन्त्यमा बंगलादेश फेरि अशान्त बन्दै गएको खबर। राजधानी ढाकामा गत वर्ष भएको विद्रोहपछि सत्ता सम्हालेको समूह र वर्तमान सरकार विरुद्ध आन्दोलनरत समूहहरूका कारण यहाँको दैनिक जनजीवन अस्तव्यस्त बनेको छ। सन् 2024 को अगस्तमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरिएदेखि नै करिब 17 करोड जनसंख्या रहेको दक्षिण एसियाली राष्ट्र बंगलादेशमा राजनैतिक उथलपुथल देखिएको छ। 2 करोड भन्दा बढी जनसंख्या रहेको ढाकामा बुधबार विभिन्न समूहका गरी कम्तीमा आधा दर्जन प्रदर्शन भएका थिए। यो एक सामान्य दिन थियो। राजनैतिक र्याली र प्रतिरोधमा भएका प्रदर्शन, मजदूर हडताल र एक इस्लामी नेताको मृत्युदण्डबाट रिहाईको उत्सव सहितका प्रदर्शनहरू ढाकाका विभिन्न भागमा एकै दिनमा भएका छन्। सर्वोच्च अदालतले मृत्युदण्डको सजाय उल्टाएर युद्ध अपराधबाट सफाई दिएको एक दिनपछि जमात ए इस्लामी एटीएमका वरिष्ठ नेतालाई मध्य ढाका स्थित कारागारबाट रिहा गरिएपछि खचाखच भरिएको भिडले जय जयकार गरेको थियो। वामपन्थी पार्टीहरूले उनको रिहाईको विरोधमा प्रदर्शन गर्ने बताएका छन्। नयाँ पल्टन नजिकै रहेको रमना पार्कमा बंगलादेश नेसनल पार्टी बीएनपी को समर्थनमा निकालिएको र्यालीमा हजारौंले सडक जाम गरेका थिए। दशौं हजार मानिसहरू आफ्ना मागहरू लिएर दैनिक ढाकाका प्रमुख चोकहरूमा भेला हुन्छन् भने सर्वसाधारण ट्राफिक जामले भरिएका सडकहरूमा घण्टौं लगाएर यात्रा गर्न बाध्य छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।